नेपालमा हजुरहरूलाई स्वागत छ र सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। नेपालका प्रख्यात DRS gaming Nepal PMWI मा क्वालिफाई भएका छ, जसका प्राइज लगभग 40 करोड पाउने र यो खेल साउदी अरबमा हुने भएको छ। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र बाबुका पहिचान नभएका नेपाली आमाका सन्तानहरूलाई वंशजका नेपाली नागरिकता पाउने बाटो खुला हुने राष्ट्रपति रामचन्द्र पौडेलले भनेका छन्। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ, जसमा पेट्रोलको प्रति लिटर 2 रुपैयाँ 4 पैसाले बढेको छ भने डिजेलको 2 रुपैयाँ 11 पैसाले बढेको छ। नेपालबाट भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने भएको छ र घिसिङले यसलाई हामीले कार्यान्वयनमा लैजान सक्नुपर्छ बताएका छन्। सेयर बजारमा सबै सूचक बढे, कारोबार रकम घट्यो। 30 वर्षीय ग्याल्पो शेर्पाले सगरमाथाको डेड जोनबाट एक अल्पत्र परेका मलेसियन युवकलाई उद्धार गरेका छन्। आजका मुख्य मुख्य समाचारहरू यति नै रहेका छन् र भोलि हामीहरू तपाईँको सामु फेरि पनि प्रस्तुत हुनेछौँ नयाँ नयाँ र मुख्य मुख्य समाचारहरू लिएर। धन्यवाद।